पढाएको त पड्किने रहेछ।
बम पड्क्यो
म त घरै उडाइदियो उठाएर, त्यस्तो पड्किँदो रहेछ।
आमा त्यस्तो हुन्छ र? 260 250 गरिदिनु न त।
250 त मलाई नै आउँदैन छोरी। तर अघि 70 हुन्छ, तपाईँ आइरहनु भएको गर्नुहोस् नानु।
पर्दैन आन्टी। साथीहरू, मलाई उहाँहरूले एआई बनाएर जबरजस्ती भारी बोकाएको छ, बचाऊ। यस्तो ठाउँतिर खानुको मजा चाहिँ बेग्लै हुन्छ नि दाइ। एक लाइक, एक लाइक, एक लाइक। मामा चाहिँ मिस्त्री रहेछ, मिस्त्री चम्चा बनाउने मिस्त्री।
नाब्रा सिर्फ चसी चाहिएको थियो कि ए छोरा नाब्रा हो क्या पिङ नाब्रा।
Hello everyone, welcome back to my mini ब्लग्समा औँसी पुण्य ब्लग्स। वर्षको एकचोटि मैले भिडियो बनाएर हालेको हुन्छु कि, त्यही भएर होला मेरो वाच टाइम हुन्छ नि त्यो के अरे युट्युब स्टुडियोमा वाच टाइम पुरै घटेर जेरो, वाच टाइमको नाम निशाना नै हराइसकेको रहेछ। त्यही भएर सो आजदेखि चाहिँ म भ्लग एकदमै कन्टिन्यू गर्ने सोचिरहेको छु। अनि आज स्याटरडेको दिनमा चाहिँ हामी पिकनिक ड्राइभ गर्न जाँदैछु, त्यही भएर आजदेखि नै स्टार्ट गरौँ कि भनेर चाहिँ मैले स्टार्ट गरिरहेको छु। पिकनिकको लागि हामीले रेडी पारिसक्यौँ मासु, चिकन, अनि कोडा सबै लथालिङ्ग छ, पुरै लथालिङ्ग पुलिङ्गा। अब आएर मिलाउने त होला नि। अब चाहिँ जाँदैछु गाइज, म चाहिँ निस्किहालेँ, सबैजना निस्किसक्नु भएछ। हामी चाहिँ एउटा फिक्स ठाउँमा चाहिँ भेट हुनेछौँ। धन्न आज पानी चाहिँ परेन, मौसम एकदमै खुल्ला र रमाइलो भइरहेको छ। आन्टी खाना खानुभयो? फ्रिजमा राखेको छ दिउ। दिनु न। कतिको चिसो छ यो? धेरै चिसो भएको छैन
धेरै चिज अहिले धेरै कति रातभरि बिचको रहेछ नि, दिनभरि मात्रै हो, बियर जम्मै फुट्दो रहेछ।
हो र? फुट्दो रहेछ चिसोले, चिसोले फुट्छ र भने
आमा कति बम पढाएको त पड्किने रहेछ।
बम पड्क्यो।
यहाँ एउटा त्यो उबर यस्तो के अरे बरफ जस्तो भएछ कि यहाँ भुइँमा राख्दा साथ म त घरै उडाइदियो उठाएर, त्यस्तो पड्किँदो रहेछ।
आमा त्यस्तो हुन्छ र? कति आन्टी यसको?
यसको अब अरूलाई 270, तपाईँलाई 60।
260, 250 गरिदिनु न त।
250 त मलाई नै आउँदैन छोरी।
जहिले आइराख्ने भयो त हो नि म।
मलाई आउँदैन क्या अँ मैले 70 अघि 70 हुन्छ, तपाईँ आइरहनु भएको।
260 हुन्छ। गफ त खतरा हान्नुहुन्छ तपाईँ फेरि।
आमा होइन नि छोरी, त्यस्तो त त्यस्तो गर्नै हुँदैन नि त बाबा। मैले म त्यस्तो बेमान काम गर्नुहुन्थ्यो, त्यस्तो ऊ छक्का पन्जा छैन क्या छोरी मलाई त त्यस्तो, किनभनेदेखि गर्नै हुँदैन।
अनि हो नि आन्टी, त्यस्तो गर्नु नि हुँदैन है, आफ्नो कर्म आफैले भोग्नुपर्छ।
आमा त्यो नभए त सुखै छैन नानी।
अनि त्यही पसिनै पसिना आइरहेको छ मेरो नाकतिर।
हो र?
तपाईँले गरेपछि त हुन्छ आन्टी।
होइन छोरी, पैसा भनेको कुरो भनेर लगेपछि पछि यति पुगेन भन्ने हुन्छ। गर्नुहोस् नानु।
पर्दैन आन्टी, पर्दैन, मलाई विश्वास छ नि त आन्टीमा।
होइन मलाई हामी त त्यस्तो बेमान लाखौँले लाखौँको करोडको पैसा त हामी बोलाएर दिने मान्छे।
अनि बेमान पनि गर्नु हुँदैन कि आन्टी, ऊ हुन्छ नि त।
हेर्नु नानी, हामी जति कमाउने छोडेर जाने होइन, केही लाने छ।
हो नि, छैन।
मेरो छोरी चाहिँ कस्तो कस्तो जाने।
अब तपाईँको भिडियो बनाएको छु है। गएँ आन्टी। म चाहिँ जिउ किनेर हिँडिसक्यौँ। बिहानतिर यसरी घाम लाग्यो पनि तर दिउँसोतिर चाहिँ पानी पर्ने सम्भावना एकदमै छ अहिलेको सिजनमा। सो त्यही भएर छिटो गएर छिटो आउने, छिटै फर्किने भनेर सोचिरहेको छु। के हुन्छ अब हेरौँ। हामी जान लागि एक्ज्याक्टली लोकेसन चाहिँ के भन्छ, ग्रिन प्लेस हो कि खै के हो भनेको थियो मलाई पनि थाहा छैन। तर भन्न चाहिँ प्लेन क्र्यास भएको ठाउँ के हो भन्छ हौ, त्यही ठाउँमा जान आँटिरहेको छु। म चाहिँ यहाँ ठ्याक्क जानुपर्ने बाटोपट्टि बसिरहेको छु, अनि उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ, कुरिरहेको छु म। लास्टै झर्लाग्ने हौ, लास्ट गर्मी छ, लास्ट गर्मी। तर सिन चाहिँ एकदमै बबाल देखिरहेको छ। Oh my God, hello hello guys, भयो। खै त मामाहरू
पछाडि
आउँदैन, अट्दैन होला म त। हामी चाहिँ जाँदैछौँ गाइस, पछाडि मामाहरू हुनुहुन्छ, मामा फुपूहरू। Hello hello.
हिजो बेलुका पानी परेको थियो, अहिले त घाम लागेको हो गाइस। दिउँसोतिर फेरि पानी पर्छ होला नि।
मासु पोख्यो होला नि, न झोल त छैन,
मासु त अनि पखे नि केही हुँदैन त।
पोख्यो भने चाटी चाटी खाने हो।
अरू भए त पुगेन। ओहो
खै ग्रिन प्लेस होइन?
सुन न के ग्रिन प्लेस।
साथीहरू, मलाई उहाँहरूले एआई बनाएर जबरजस्ती भारी बोकाएको छ, बचाऊ। बोक्न नसकी नसकी बोकिरहेको छु।
जुत्ता लाएर चाहिँ नबस्नु ल। पानी हाल्नु नि त।
यहाँनिर बसेर सलिनको सोर्दै खानु हुन्छ नि।
एहे छुने नि
कसै जसरी हिँड्नु हिँड्दैन है।
माइन्ड
पहिला एक ठाउँ फोटो लगा।
लु चाटिदिन्छु।
हजुर
हामी तलै खानु हुँदैन थियो।
हुँदैन थियो अनि बच्चाहरू खेलोस् भनेर नि त।
हजुर के खेल्ने हो तिमीहरू त खेल।
यस्तो ठाउँतिर खानुको मजा चाहिँ बेग्लै हुन्छ नि दाइ।
एउटा चिजको कमी भएछ। ल रोनाल्डो गर त।
डल्लै हालिदिनु।
बच्चाहरूले खान्छ होला।
ल फेरि गर न खोइ रोनाल्डो।
उस्सा हरे बेलुका एक लाइक एक लाइक एक लाइक एक लाइक एक लाइक दु ठ्याक्क 5 लाइक चाहिँ आउने रहेछ यो भ्लग यहाँबाट। 5 like 5 views 5 comment. This is हाम्रो के अरे चम्चा ल्याउन बिर्सेर चाहिँ मामाले यता गिलासको चम्चा बनाउँदै हुनुहुन्छ। मामा चाहिँ मिस्त्री रहेछ, मिस्त्री चम्चा बनाउने मिस्त्री। 13 Pro Max पो हो त अनि आउँदैन र।
आउँदैन मलाई।
हाम्रो खानेकुराहरू सबै रेडी भइसकेछौँ।
अलि उता तान्नुपर्छ कि हो?
फोटो लगाउने
र यो चाहिँ हाम्रो सलाद, अनि त्यसपछि चटपटे, अन्डा, मासु, गेडागुडी, यो पनि मासु नै हो।
माब्रा जिर्ब चासी चाहिएको थियो कि ए छोरा नाब्रा हो क्या चा पिङ नाब्रा यो
लु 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 उछिलिन थाल्छ त ल।
होइन होला।
फोटो गरिसक्यो नि आँगोले गरे।
नै खाम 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 सुरु गरौँ। खाए ल भन्नु न सबैजनाले।
खाए ल खाए ल।
खान्छु ल खान्छु ल।
लोसाङ छोरो, लोसाङ खाऊ न छोरो। तले न छोरो, तले न छोरो।
जम्मान भएको जाने हो।
थिएन नि तेजी खानु नि त अहिले त दुई चार मिनट चित्त काट गरेर
यो।
आ भिडियो पुरा फ्लुट चार्जमा।
सबैजना खाइसकेर चाहिँ उठिसकेको थियो र लास्टमा चाहिँ दिदी र म मात्रै बाँकी रहेको। खाजा खाइसकेपछि चाहिँ हामी चाहिँ पुरै टिकटक बनाउनुतिर लाग्यौँ।
टिकटक र भिडियो बनाउने क्रममा चाहिँ हामीले भ्लग बनाउने बिर्सेछौँ कि क्या। जमाई गाइजहरू उतातिर जानु भने होइन,
भिडियो जागे हुन्छ नि।
कम खतरा भिडियो खिच्नलाई कोन्ने मलाई लगाएर धेरै मन मिल्छ भाइ भन्ने त त्यो।
प्लेन भएको ठाउँमा आइपुगिसकेछौँ। प्लेनमा चढौँ है प्लेनमा। हे पार्मी, प्लेन क्र्यास भएको ठाउँ भने त पुरै उपर रहेछ यो त। आर्मी ट्रेनिङको पुरै बच्चाहरू चढिरहेको छ यहाँ, तर हामी चाहिँ चढ्न नसक्ने रहेछौँ। एउटा भर्याङ राख्यो भने चाहिँ चढ्न सक्ने रहेछ, भर्याङै छैन।
अब चाहिँ हामी पिकनिक सकेर फोटोसोटो खिचेर भिडियो बनाएर अब चाहिँ हामी जान आँटेको गाइस। कस्तो भयो तपाईँहरूलाई आजको पिकनिक? रमाइलो,
एकदम राम्रो, रमाइलो, मजा आयो।
मजा, एकदमै रमाइलो भयो आजको पिकनिक। कस्तो भयो आजको पिकनिक? खतरा पड्किन्छ फेरि। आजको भ्लग चाहिँ यति नै हो।